जया एकादशी पर्वको द्वया। साधु कृष्ण नारायण हरि ओम तत्हरै नमः। युधिष्ठिरोवाच साधु कृष्ण त्वया मुक्तम् आदिदेव जगत्पति स्वधिजाम् अण्डरश्चैव उद्भिजाश्च जरायुजा तेषां कर्तां विकर्ता च पालक च क्षयकारकं माघ कृष्णपक्षे तु षट्शिला कथितं त्वया शुक्लपक्षे एकादशी या च कथस्य प्रसादतः किं नामं को विदस्तस्यं को देवस्य तत्र पूजयेत्। श्री भगवान् उवाच कथयामि राजेन्द्रं शुक्लै माघस्या भवेत् जया नाम्नि विख्यातं सर्वपापहरा परां पवित्रं पापहन्त्री च पिता सत्त्वविनाशिनीं नैवं तस्यं प्रति चीर्णं प्रेतत्वं जायते नृणां। ननातं च परातरां काचित् पापाग्निं मोक्षदायिनं तस्मा कारणं राजत् कर्तव्येन प्रयत्नत। श्रूयतां राजसाधुलं कथं पौराणिकं शुभां पङ्कजितु पुनोऽस्यायं महिमां कथितो मया। एकदा नागलोके वै इन्द्रो राज्य चकार च देवसं तत् सौख्येनं निवसन्ति मनोरमे। पीयूषपाननिरतां या अप्सरो गणसेवितां नन्दतु वनं तत्रं पारिजातोपशोभितं रमयन्ति रमयन्त्र अप्सरभि दिव्योकसम्। एकदां रमणोऽसौ देवेन्द्रं स्वेच्छा नृपः नर्तयामास हर्षातं पञ्चशतकोटिनायिकां गन्धर्वः तत्र गायन्तीं गन्धर्वपुरं पुष्पदन्तकः। चित्रसेना तथैव चित्रसेन सुतास्तथां च मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी। मालिन्यं तं समुत्पन्नं पुष्पवानीति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामतः। गान्धर्वी पुष्पवत्या च मालवत्या मोहिता मोहितां कामसं रामसं शरैदृष्टं विदादङ्गी सा बभूषः। तस्य भावं कटाक्षेयं माल्यवास वशीकृतं लावण्यरूपसम्पन्नां तस्य रूपनिणं रूपः। बाहुं तदा तु कामिनं कण्ठपाशे कृता विभ चन्दन चन्द्रोत्पन्न वदनं तस्य नयनी श्रवणायतिः। कर्णो तु शोभितां तस्यं कुण्डलाभ्यां नृपोत्तमः कौम्बुग्रीवायुता चैवं दिव्या आभरणभूषितां। पिनोतयो कुचौ तस्य मुष्टिमात्रं मध्यमा नितम्बो विपुलं तस्यं वितीर्णं जलनस्थलः। चरणो शोमानो तु रत्नोपल्पमेवोदितम् ईदृशं पुष्पवत्यश्च माल्यवानीति मोहिता। शक्रसं परितोषाय नृतार्थ्यौ तौ समागतो गायमानो तदगौ तत्रं तत्सतौ तत्रं य अप्सरगण सङ्गतः। शुद्धगानं न गायन्ति चित्तभ्रमन्त सम्बन्धितै बद्धवृष्टि तथा न्यूयं कामबाणवशं गतो। ज्ञातं लिखर्षवत्तस्त्रं सङ्गतं मानस त्वयो तालकालक्रियामानो पाग्दिदास्तवदान्तनां। चित्तयुतां तु मदवायवनज्ञान तथात्मनं कुपितश्च कुपितयोषितं शापं दास्य निभ जगोः। धिग्वा पापरतो मूढां ज्ञानभयं ज्ञानभङ्गकरो मम युवां पिता सुभवतां दम्पती रूपधारिणीं। मृत्युलोकां मनुप्राप्तो भुञ्जानो कर्मणफल एवं मदवतां सप्ता भुवो दुःखिता मानसो। हिमवान् मनुप्राप्तं विप्रं पाप विमोहित उभो पिता सतां प्राप्तो दारुणं दुःखमेव च। सप्तमानुषो तत्र महाकृष्ण तद्गता भुवो गन्धरसस्पर्श च जानतो विमोहितः। पीडामानो तु देह आदेहं देहोत्पापकरेण च तौ च निन्द्रा सुखं प्राप्तो कर्मणां तेन पीडितो। परस्परं बाधमानो तु चिरुदिङ्गगिरहरं कुपीडया मानो तु शीतयं तुषार प्रभावेण तौ।
दन्तस्कर्ष प्रकुर्बाणो रोमाञ्चित वपुर्धरो मुचे पिता सीतार्थं स्वपत्नीं तां पिताशिकः। किम वाक्यं कृतं पापं यत्नं दुःखदायकं येन प्राप्तं पितासत्वं स्वेनं दुष्कृतकर्मणां नरकं दारुणं मन्ये पितासत्वं गैर्गतम। तस्मात् सर्वप्रयत्नेन पापं नैवं समाचरेत्। इति चिन्ता परो तत्र यातं दुःखेन कर्षितो दैवयोगा ततो प्राप्ता माघैषे एकादशी सीता। जया नाम्नीति विख्याता तिथिनामनुतां तिथिं तस्मिन् दिने तु सम्प्राप्ते तवाहार विवर्जितो। आसाति तन्निपति जलपानं विवर्जितो न कृतो जीवंस्तावा जीवदातश्च पत्रफलभक्षणम्। अस्वस्थनं समीपे तु पतितो दुःखसंयुक्तं रविरङ्गगतो राजन् तथैवं तस्मिन् तिथयोस्तयो प्राप्तं च निशा घोरा दारुणं शीतकारिणां वेगवेपमानो तनौ तत्र हिमेन च जडीकृतो परस्परेण संलग्नो गायत्रुभुजयोरपि न निद्रा नरति तस्यं न तौ सौख्यं विदन्निताम्। एवं तं राजसाधनं सापेनेन्द्रस्य पीडितो इत्यं तयो दुःखी यो दुःखति यो निर्जागामं तदा निशः जागाया जाया जया यस्तु च वर्तेनं जीर्णं रात्रौ जागरणे कृतं तद्व्रत प्रभावेण य तथा यासीति तथा शृणुम्। द्वादशी वर्षे प्राप्तं ताम्यं चीर्णे जयाव्रते विष्णवे प्रभाव नृपति पिता सततयोर्गतः। पुष्पवती माल्यवाच पूर्वरूपो बभूवत पुरस्तास्तयुक्तो च पूर्वलङ्कार संयुक्तो विमानाधिरूढं तथा अप्सरो गणसेवितां स्तयो तु गन्धर्वीं तुम्बुरु प्रमुखैस्तथा हावभावसमायुतं गतो नाके मनोरम नाके मनोरमेति विन्ध्याशक्रो न गत्वा प्रमाणं चक्रतुर्मुढा तथा विद्युतो दृष्टा माधवा विस्मितो व्रतिम्। इन्द्रोवाच वदं किन्न पुण्येनं पितास विनिर्गतः मम पाशवशं प्राप्तुं कीन देवेन मोचितौ। माल्यवानुवाच वासुदेव प्रसादेन जया सुव्रतेन च पिचास्तगतं स्वामिन् सत्यं भक्तिप्रसादत इति श्रुतं वचनं तस्यं प्रत्युवाच सुरेश्वरः। इन्द्रोवाच पवित्राण पावनो जातो बन्दिनो ममापि हरिवास कर्तारो विष्णुभक्तिपरायणो हरिभक्तिरताय च शिवभक्ति रतास्तथा अस्माकमपि ये मध्यं पूज्यं वन्द्य न संशयः। विरहस्यथा सौख्यं पुण्यवत्यं सुरालये एतस्मात् कारणदिनं कर्तव्य इन्द्रज कर्तव्यो हरिवासर। जयाव्रतं तु राजेन्द्रं ब्रह्महत्यापहारकं सर्वदानादिकं दत्तानि यज्ञातिकृता नृप। सर्वतीर्थ तथा स्नातं कृतमेन जयाव्रतं य करोति न नरो भक्त्यं श्रद्धायुक्तो जयाव्रतः। कल्पकोटिशतं यादं वैकुण्ठे मोदनी ध्रुवं पश्चात् श्रवणदादन अनिष्टो फलं लभेत् अग्निष्टो फलं लभेत्। इति श्री भविष्यत् पुराणे कृष्ण अर्जुन संवादे माघ शुक्ल एकादशं जया महात्म्यं समाप्तम्। अब हाम्रो यो एकादशीको महात्म्य अघि के भनियो भने नि, श्वेताम देवदेवी हे श्रोताहरू, तपाईँ देवता देवताको रूपमा बस्नु भएको छ। श्वेताम देवदेवी स नारायण जगतपति, नारायण जगतका पति हुनुभएको तपाईहरूमा नै विराजमान हुनुभएको छ। त्वदीयं नावधानेन, त्यसकारण तपाईहरूले त्यो भित्र रहेको जुन परब्रह्म परमात्माको चिन्तन गर्दै चाहिँ यो जुन भनिन्छ भनिएको श्वेताम देवदेवेश त्वदीयं नावधान कथ यस्तु श्रोता कव्य, म त्यो कुरा भन्दछु, तपाईहरूको चाहिँ आत्मस्वरूप हुनुहुन्छ, तपाईँ नै परब्रह्म परमात्मा हुनुहुन्छ।
तपाईकै हृदयमा चाहिँ भगवान विराजमान हुनुभएको छ। त्यसकारण तपाईलाई नमस्कार गर्दै मैले भनेका कथाहरू तपाईले एकचित्त भएर सावधान भएर, भनेको मतलब अमन भएर, मन छौन्जेलसम्म त्यहाँ कार्य भइरहन्छ। त्यसकारण मन नभएको अवस्था भयो भने एकाग्र भनेको एकको अगाडि मात्रै लाग्ने, एकभन्दा दायाँ बायाँ कतै लाग्यो कि त के हुन्छ त, बन्धनमा परिन्छ। त्यसकारण एकाग्र चित्त भएर कथा सुन्नुहोला भनेर हजुरहरूको प्रार्थना गरियो। अनि अब त्यसरी कथा भन्न लागेको बखतमा अनि त्यसरी प्रार्थना गरेको हुन्छ कि त बत्ती काट्ने, कि त पात गाड्ने, कि त मोबाइल चलाउने, कि त के गफ गर्ने। गर्यो भने के हुन्छ त? त्यो गरेको खण्डमा हामीले त्यो तपाईँलाई भगवानको स्वरूपमा मानेर प्रार्थना गरेर कथा भनेको छ भन्ने लागेको छ भने त्यो जुन तपाईँभित्र भएको जुन परब्रह्म परमात्मा चाहिँ रिसाउनुहुन्छ, किन त्यो सर्वव्यापक हुनुहुन्छ। सर्वव्यापक भएको कारणबाट सबै कुरा हुन्छ। त्यस कारणले जहाँ पनि गुरुजनहरूले के हुन्छ, पहिला कथा भन्दाखेरि चाहिँ के भने त्यहाँ उपस्थित दर्शक वृन्दहरू सबैलाई चाहिँ नमस्कार गरिन्छ। त्यसै गरिकन हामीले पनि नमस्कार गरेर अब एकादशीको महात्म्य श्रवण गर्दछौँ। एकादशीको महात्म्य जम्मा हजुरहरूलाई चाहिँ अस्ति नै बताउँदै आएको छु, जम्मा 24वटा एकादशी हुन्छ। ती 24वटा एकादशीहरू हाम्रै जीवनसँग सम्बन्धित नामहरूबाट चाहिँ कर्म र सम्बन्धित नामहरूबाट व्याख्या गरिएको छ। जस्तो कि उत्पत्तिका एकादशी, पहिलो के त उत्पत्तिका भनेपछि हामीहरू जब त्यहाँ यहाँ पृथ्वी मर्त्यमण्डलमा आयौँ, उत्पत्ति भयौँ, उत्पत्ति भइसकेपछि हाम्रो उद्देश्य भनेको के हो त? मोक्षदा, मोक्ष प्राप्त गर्ने। मोक्ष प्राप्त गर्नको लागि प्रयत्न गर्नुपर्दछ भनेपछि त्यो के हो? अनि त्यहाँबाट मोक्ष भइसकेपछि के हुन्छ? काम हो। त्यहाँबाट मोक्षको लागि के हुन्छ? कामनासहित कर्महरू गर्नु पर्यो। किन हाम्रो चित्तवृत्तिलाई निरोध गर्नको लागि कर्म नगरिकन हाम्रो चित्तवृत्ति निरोध हुँदैन। किन एकैचोटि तपाईँ हामीलाई निराकार परब्रह्म परमात्माको चिन्तन गर्नुहोस् भनेर कसैले भन्यो भने त्यो मनलाई लगेर अड्याउने ठाउँ हुँदैन। त्यसकारण त्यो अड्याउने ठाउँ नभएको हुनाले मन अड्याउनुको लागि साकारको के गर्नु पर्यो त? भक्ति गर्नु पर्यो, पूजा गर्नु पर्यो, पाठ गर्नु पर्यो। अनि त्यहाँ त्यसरी काम, अनि त्यहाँबाट के हुन्छ? त्यति कर्म गरिसकेपछि हामीहरूको के हुन्छ त? सफल भइन्छ। सफल भनेको हाम्रो जन्म लिएको छ नि, जन्म लिएको के त यो आहारा, निन्द्रा, भय, मैथुन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा यिनीहरूकै पछि लाग्नको लागि हामीहरूले जन्म लिएका हौँ त। जन्म लिएको त हाम्रो त सब जन्मलाई सफल पार्नु छ भने हामीहरूले के गर्नु पर्यो त? मुक्तिको उपाय गर्नु पर्यो। अब मुक्तिको उपाय गर्ने के त भनेपछि मुक्तिको उपाय गर्नको लागि हजुरहरूलाई जुनसुकै बताउने बताइँदै आइएको छ, म को हुँ, म कहाँबाट आएँ र म कहाँ जानेछु। त्यति तिनवटा प्रश्न आफूले आफैलाई सधैँ सोधिराख्नु। भनेपछि म को हुँ भन्ने कुरा अब किनभने म हजुरहरूलाई बताइसकियो, यो जुन पञ्चमहाभूतले बनेको शरीर म हो त, तपाईँ हामीले विचार गरेका छौँ त, त्यो शरीर मेरो हो? त्यो हो भने त्यो रोग व्याधि लागेर जब यो शरीर ढल्दछ नि, शरीर ढलिसकेपछि त्यो म शरीर त ती हुन्छ नि, त्यो शरीरले म किन भनेन, किन बोलाउँदा बोल्दैन, चलाउँदा चल्दैन, किन चाहिँ त्यो भयो त भनेपछि त विचार गर्नु, त्यो र त्यो शरीर र म भन्ने चाहिँ पृथक रहेछौँ, छुट्टै रहेछौँ भन्ने हामीले चिन्तन कहिले गरेका छौँ? छैनौँ। होइन, मलाई भोक लाग्यो, म यस्तो भयो, मलाई त्यसको फलानाको आत्माले माग्यो भने जुन जसले अजन्मा छ, जो खाँदैन, जो चाहिँ केही पनि गर्दैन, त्यो आत्मा होइन, त्यसको मनले माग्यो भन्नुपर्छ। हामीले त्यसको मनले माग्यो, मनलाई त्यो मनको तृप्तिको लागि हामीले दिनुपर्दछ। त्यसकारण आत्मा, म र शरीर छुट्टै हो। म र शरीर छुट्टै भइसकेपछि त्यहाँ दुईटा भयो नि, हामीले म पनि भन्छौँ, शरीरलाई पनि प्यारो गर्छौँ, त्यहाँ द्वैत भयो। अब त्यो कस्तो अवस्थामा पुग्नु पर्यो त भने यो शरीरको वृत्तिदेखि निवृत्त भएर, जस्तो कि हजुर हामी भुसुक्क निदाएको अवस्थामा यो शारीरिक वृत्ति केही पनि भएको हुँदैन, मानसिक वृत्ति पनि भएको हुँदैन, मनको कार्य भएको हुँदैन, शरीरको कार्य पनि भएको हुँदैन। त्यो बेलामा कति त्यहाँ अब बिहान बेलुका 10 बजे सुतेको मानिस चाहिँ एकैचोटि 5 बजे उठ्दछ भनेपछि त्यो बेलामा के भयो त? त्यो मानिसलाई भनेपछि समाधिको अवस्थामा निन्द्रा समाधि स्थिति भनेर बताइएको छ। त्यो समाधिको स्थिति हो, तर त्यो कुन अवस्था कस्तो भयो भने हाम्रो अज्ञानको समाधिको स्थिति भयो। त्यसकारण त अब यहाँ साधुहरूले बताउनुहुन्छ, सबैले बताउनुहुन्छ, जब सुत्ने बेलामा हुन्छ नि, सुत्ने बेलामा भगवत नाम स्मरण गर्दै सुत्नुभयो भने त्यो चाहिँ निन्द्रा समाधि स्थिति। त्यो अवस्थामा के हुन्छ त? तपाईँको निन्द्रा पनि समाधिको अवस्था हुन्छ। भगवतको नाम चिन्तन गर्दै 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 निदाउनु भयो भने के भयो त? त्यो तपाईँको मन चाहिँ के हो, अज्ञानमा गए तापनि, त्यो हाम्रो अज्ञानमा पुगे तापनि त्यो मनले त्यो नाम जपिरहेको हुन्छ। तर अनि उठ्दाखेरि कहिलेकाहीँ तपाईँहरूले अनुभव गर्नुभएको होला कि छ कि छैन, उठ्दाखेरि तपाईँले बेलुका सुत्दाखेरि जुन भगवानको नाम स्मरण गर्नुभएको छ त्यही नाम उठ्नासाथ पनि चाहिँ जपिराखिएको हुन्छ। त्यसकारण त्यो निन्द्रा समाधि त्यो स्थितिमा मतलब भनेको मतलब के हो भने ननिदाइकन नचिताइकन जुन आनन्द प्राप्त हुँदो रहेछ नि, निदाएको बेलामा त आनन्द प्राप्त भयो भने हामीले ननिदाइकन नचिताइकन केही पनि सङ्कल्प विकल्प रहित भएर यदि भगवत चिन्तन गऱ्यौँ भने के हुन्छ त? त्यहाँ चाहिँ हाम्रो जन्म सफल हुन्छ नि। त्यो एकादशीको नाम के राखिएको छ? सफला, होइन? सफल हुन्छ, जीवन सफल हुन्छ त्यो। नत्र भने हामीले जन्म लिइसकेपछि उही बस्यो, पशु पन्छी चाहिँ कीट पतङ्गको जस्तै कार्यहरू गर्यो, अनि त्यहाँबाट मृत्यु प्राप्त भयो। फेरि त्यही 84,79,9 83,79,979 जीवनमा चक्रमा घुम्यो, फेरि आयो। अब हजुरहरूलाई पहिले बताएको हामीले यो अहिले एकपटक प्रायको मानिस जीवन चाहिँ 1 अरब 43 करोड 96 लाख वर्ष पछि मात्र फेरि हामीले यो शरीर प्राप्त गर्न सक्छौँ। भनेको मतलब के नि, 14 मनुहरूको पालो समाप्त हुनलाई त्यति समय लाग्छ। त्यति समयभित्रमा फेरि हामीहरू के के जीवनमा पुग्ने हो। त्यस कारणले त्यो जीवनमा पुग्नको लागि कर्म गर्ने कि अथवा फेरि पुनर्जन्म नहुने हुनको लागि कर्म गर्ने, त्यो हाम्रो हातमा छ। यदि हामी पुनर्जन्म नहुने बाटोपट्टि लाग्यौँ भने के हुन्छ त? हामीहरूको जीवन सफल हुन्छ। अनि त्यसपछि अर्को आउँछ के हुन्छ, जीवन सफल पार्नको लागि त्यतापट्टि गर्नको लागि के गर्नुपर्छ? दान गर्नुपर्छ। षट्तिला एकादशीको अस्ति गइयो नि, दान गर्नु पर्यो है। दान गर्ने भनेको मतलब फेरि धन सम्पत्ति आदि होइन नि, हाम्रो षट तिला छवटा विकार, छवटा विकार छन् हामीहरूको सँग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य गरी छवटा विकार छन्। ती विकारहरूको चाहिँ दान गर्ने भनेपछि जसरी हामीलाई षट्तिला एकादशीमा तिलको दान गर्ने भन्यो नि, तिल होइन अब यहाँ बताउनलाई त्यहाँ बतायो, तर हामीले के भने हामीसँग भएको त्यो छवटा विकारहरूलाई देखि नै हामी चाहिँ छुट्ट भएर बस्नु पर्यो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यसको पछि नलागेपछि के भयो त? अनि त्यसपछि चाहिँ हामीहरूले के हुन्छौँ त? अब आजको एकादशी जय प्राप्त हुन्छ। जय प्राप्त हुने, जय हुने हामीले जीवनमा दान पनि गऱ्यौँ, सबै कर्म गर्दै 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 अब हाम्रो के भयो त? जय भयो। जय हुनेको मतलब मोक्ष प्राप्त भयो अथवा त्यो मोक्षको बाटोमा लागियो। लागिसकेपछि जसले मोक्षको बाटोमा लाग्दछ त्यसले फेरि कहिले पनि अरू जीवनमा अरू योनिमा जानु पर्दैन। धर्मशास्त्रले बताइएको छ। ती व्यक्तिहरू के हुन्छन् त? फेरि मानिस नै भएर जन्मन्छन् अनि फेरि प्रयत्न गर्छन्। त्यहाँ बताइएको छ, भगवानले भन्नुभएको छ, हेर यदि कुनै व्यक्तिले 60 वर्षको उमेरमा मेरो चिन्तन गर्न, मेरो भक्ति गर्न, मेरो पूजापाठ गर्न चाहिँ तत्पर भए लाग्यो भने त्यसको समयले भ्याएन भने त्यसको मृत्यु भयो भने त्यसलाई फेरि म मानिसकै जीवन बनाइदिन्छु। मानिसकै जीवन बनिसकेपछि अब त्यसलाई के गर्छु त भने भगवानले भन्नुभएको अब त्यसलाई 20 वर्ष अगाडि भनेपछि 40 वर्षको उमेरदेखि नै त्यसले भगवत चिन्तन गर्न थाल्दछ। अनि थाल्दाखेरि पनि ल त्यो जीवनमा पनि यदि त्यो सफल भएन भने तेस्रो जीवनमा पनि त्यो मानिस नै भएर जन्मन्छ र त्यसले चाहिँ के हुन्छ, 20 वर्षको उमेरदेखि नै चिन्तन गर्दै गरेपछि त्यो के हुन्छ त? अवश्य पनि मोक्ष प्राप्त हुन्छ। त्यस कारणले जो भगवानको भक्तिमा लागेको छ नि त्यो व्यक्तिलाई कहिले पनि दुर्गति र नरकको यातना भोग्नु पर्दैन। एउटा दाजुभाइ रहेछन् दुईजना दाजुभाइ रहेछ। एउटा चाहिँ साह्रै धर्मात्मा रहेछ, सबै साधु सन्तको सेवा गर्ने रहेछ। अर्को चाहिँ के रहेछ भने यो देउतालाई मानेर के हुन्छ, यो साधु सन्तलाई मानेर के हुन्छ, यो कर्म गरेर के हुन्छ भन्ने चाहिँ नास्तिक भावनाको रहेछ। अब दाजुले सधैँ चाहिँ साधु सन्तलाई बोलाउने, भोजन गराउने आदि कर्महरू गर्यो। त्यो कर्महरू गर्दो रहेछ। दाजु तल्लो तलामा बस्दो रहेछ, एउटा घर रहेछ, माथिल्लो तलामा भाइ बस्दो रहेछ। अनि त्यहाँबाट दाजुले एक दिन ब्राह्मण भोजन गराउन, साधु सन्तलाई भोजन गराउन भनेर बोलाएको, आउनुभयो। आइसकेपछि अब त्यहाँ खाने त्यो उसले चाहिँ यथाशक्य चाहिँ खुवाउनु भोजन गरायो। जब भोजन गराउँदै थियो, माथिबाट त्यसले त्यो साधुहरूलाई जथानाम गाली गर्न थाल्यो। अनि त्यहाँ साधुहरूले उनी भाइ त दाजुले भन्यो कि मेरो भाइ त यस्तो नास्तिक छ, यसो छ, के गर्ने होला भनेपछि ती साधुहरूले विचार गर्नु, ल त्यसपछि त्यसलाई हामी उपाय गर्छौँ भनेर एउटा एकदम बलियो साधु माथि गएर ढोका ढकढकाउनु भएछ। ढोका खोल्यो, ढोकापछि त्यसलाई चाहिँ ल पछारिदिनु भएछ र त्यसको चाहिँ छातीमाथि बसेर तँ राम भन्छस् कि तँलाई म चाहिँ तेरो चाहिँ अन्त्य गरिदियो, तँ राम भन्छस् कि तेरो अन्त्य गरिदियो भनेर भन्दा। अनि त्यहाँबाट भनेपछि त अब ज्यान नै धरापमा परिसक्यो, अब चाहिँ मृत्यु नै प्राप्त हुने भयो, अब के गरौँ भनेपछि जसरी हुन्छ मैले राम जप्नु पर्नेछ भने उसले सोच्यो, ल राम भन भने उसले राम भन्यो, राम भन भन्यो, राम भन्यो, राम भन भन्यो, राम भन्यो, तिनचोटि राम भन्यो। तिनचोटि राम भनिसकेपछि अनि साधु आउनुभयो, ल यसको कल्याण भयो, ल अब तिमीले चिन्ता नगर भनेर दाजुलाई भन्नुभएछ। केही समयपछि दुर्व्यसनमा फसेको व्यक्ति चाँडै नै मृत्यु भइहाल्यो। मृत्यु भइसके चित्रगुप्त कहाँ पुर्यायो। चित्रगुप्त कहाँ पुर्याइसकेपछि त्यसले चाहिँ जम्मै काम नराम्रो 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 गरेको रहेछ। जीवनमा तिनचोटि रामको नाम जपेको रहेछ। अनि त्यहाँ चित्रगुप्तले चाहिँ तिनचोटि राम, त्यो नराम्रो काम गर्नेले तिनचोटि रामको नाम जप्यो भने अब के गर्ने भनेर यमराजलाई सोध्न गएछन्। हो, यो यसको विषयमा त मलाई थाहा छैन, किन त्यत्रो नराम्रो काम गर्ने जब जीवनमा तिनचोटि मात्रै रामको नाम जपेको छ, यसको फल त मलाई थाहा छैन, ब्रह्मा कहाँ जाउँ भने ब्रह्मा कहाँ त्यसलाई पनि लिएर गए। अनि ब्रह्मा कहाँ गइसकेपछि ब्रह्मालाई पनि सोधे, ब्रह्माले पनि मलाई थाहा छैन, त्यो त शिवजीलाई थाहा होला, किनभने शिवजी सधैँ रामको नाम जप्नुहुन्छ, उहाँ राम नाम जप्ने हुनाले उहाँ कहाँ जाउँ भनेपछि सबैजना राम कहाँ त्यहाँ शिवजी कहाँ पुग्नुभयो। शिवजीलाई सोधिसकेपछि शिवजीले भन्नुहुन्छ यो कुरा त मलाई पनि थाहा छैन, अब चाहिँ जाउँ, अब कसको जसको नाम जपेको हो त्यसैको शरणमा जाउँ भनेर सरासर ल्याएर राम बस्ने ठाउँलाई के भन्दछन् भने राम बस्ने ठाउँलाई कृष्ण बस्नेलाई गोलोक भनेको जस्तै राम बस्नेलाई के भन्छन्? साकेतमा चाहिँ लगे। राम बस्ने ठाउँलाई साकेत भन्छन्, भगवान भगवती बस्नेलाई मणिद्वीप भन्छन्। त्यस्तै साकेतमा लगे। साकेतमा लगे सब गइसकेपछि अनि त्यहाँबाट सबै देवताहरूले प्रणाम गरे। यसले जीवनमा तीनचोटि राम नाम जपेको छ, यसको फल के हुन्छ प्रभु भनेर सोद्धाखेरि आऊ बाबु आऊ भनेर काखमा राख्नुभएछ। अनि काखमा राखिसकेपछि अनि भन्नुभयो, हेर यसले जीवनमा तीनचोटि राम नाम जपेको हुनाले मेरो काख पायो, त्यसकारण त्योमाथि नि के बल जबरजस्ती जपाइदिएको हुनाले, त्यसकारणले यदि हामीले पनि श्रद्धापूर्वक जप्यौँ भने के हुन्छ, हाम्रो अधोगति हुँदैन, मान्छे नै भएर जन्मन पाइन्छ। अनि मान्छे भनेर भएर जन्मिसकेपछि के हुन्छ, त्यसले तेस्रो जीवनबाट के गर्दछ त मोक्ष प्राप्त गर्दछ। त्यस कारणले हाम्रो यो जुन एकादशीको व्रतहरू छ नि, व्रतहरूको विषयमा बतायो। आज जया एकादशी, जया एकादशीको यो चाहिँ पद्म पुराणबाट ल्याइएको कथा हो। यो जुन कुनै जहाँ यो महात्म्यहरू चाहिँ कथाहरू पद्म पुराणमा छ, जुन 81,000 श्लोकले विस्तृत व्याख्या गरिएको छ, त्यही पद्म पुराणबाट ल्याइएको। अनि त्यहाँबाट यो कथा भन्नुहुन्छ, युधिष्ठिर सोध्नुहुन्छ, साधु कृष्ण त्वया प्रोक्तम आदिदेव जगतपते। हे भगवान, अब यहाँ भगवानलाई के नि, तपाईँ साधुहरूको सेवा गर्ने, साधुहरूलाई पवित्राणाम साधुनाम विनाशाय दुष्कृतम भनेर भन्नुहुन्छ, साधुहरूको उद्धार गर्ने हे जगत प्रभु। आदिदेव, आदिदेव भनेको चाहिँ नि जसको जन्म पनि छैन, जसको मृत्यु पनि छैन, जन्म मृत्यु केही नभएकोलाई चाहिँ के भन्छन्, आदि भन्छन्। हाम्रो जुन आत्मा हो नि, यो आत्मा पनि आदि हो। भनेको मतलब यो जन्मदानी जन्मदैन, मर्दानी मर्दैन, सधैँ रहिरहेको छ, रहिरहने छ। किनभने अब तपाईँ हामीले आफैले सोच्नु न होइन, त्यसो भए तपाईँ हामी जब आमाको गर्भमा आउनुभन्दा पहिला हामी थिएनौँ त, हामी थियौँ, म भन्ने तत्त्व आत्मा थियो। अनि त्यहाँबाट आमाको गर्भमा जब घर तयार भइसकेपछि, शरीर तयार भइसकेपछि चारौँ महिनामा जुन तालुबाट त्यो आत्मा त्यो शरीरमा प्रवेश गर्दछ। अनि प्रवेश गरेपछि अनि त्यो चल्न थाल्दछ भनेर पुराणहरूमा बताइएको छ। अब त्यो आमाहरूले अनुभव गर्नुभएकै कुरा हो। त्यो चाहिँ अब 4-5 महिना भएपछि त्यो गर्भमा चल्न थाल्दछ। अनि जब त्यसरी आयो त्यो आत्मा त्यहाँ बसेर त्यो शरीरमा चेतन आयो, चेतन आइसकेपछि अब जन्म भयो, सम्पूर्ण कार्यहरू गर्यो। मृत्यु भइसकेपछि पनि त त्यो जुन हाम्रो तयार भएको शरीर हो नि, त्यो शरीर त यिनै लड्दछ। तर त्यहाँ भनौँ न, फलानु मान्छे त गयो रे, आज फलानु मान्छे गयो रे भन्नुहुन्छ। त्यहाँ यसो हेर्न गयो भने त्यहाँ त्यसको जुन हामीले फलानु मान्छे भनेर भनेका छौँ, त्यो मान्छेको जसलाई भन्थ्यौँ नि त्यसको शरीर त तिनै लडिरहेको छ नि, तिनै बसिरहेको छ नि। तर तिनै बसिरहेको, तिनै लडिरहेको शरीरलाई हामीले गयो भनेको केलाई गयो भन्यौँ त हामीले? त्यो शरीर जस्ताको तस्तै तिनै छ, के चिज गएछ त हामीले त्यो विचार गरेका छौँ त फलानु गयो रे।
भने फला त्यो व्यक्ति नाम पनि छ, शरीर पनि छ, सबै चिज छ। त्यसबाट गयो के त? के गयो भनेपछि त्यही जुन हाम्रो म भन्ने तत्त्व छ नि, जो उन आत्मा हो, त्यसले त्यो घरी शरीरबाटलाई त्याग गर्दछ। त्यसै गरिकन हेर्नुहोस्, हाम्रो आत्मा पनि के हो त? आदि हो, जन्म मृत्युदेखि पर रहेको हो। अनि जुन यहाँ कति प्रकारका जीव जन्तु हुन्छन् भनेर हजुरहरूलाई बताइसकेको छ। यहाँ पनि युधिष्ठिर भन्छ, अण्ड स्वेदेज अण्डजश्चैव उद्भिज जरायुज। स्वेदेज भनेको पसिनाबाट उत्पत्ति हुने जीवहरू। अब पसिनाबाट भनेपछि के हुन्छ? जुम्रा, लिखा, उप्या आदि भए नि, यी स्वेद। अण्डज भनेको जुन अन्डाबाट उत्पत्ति हुनेहरू भए। उद्भिज भनेको जुन जमिन प्वाल पारेर निक्लिने चिजहरू भए। जरायुज भनेको जो सालनाल सहित जन्मने भए। जम्मा चार प्रकारका यहाँ चाहिँ के जीव जन्तु छन्, त्यसमध्येमा हामी पनि जरायुज, हामी पनि जीव जन्तुमै हौँ। त्यही जीव जन्तुलाई भए चार प्रकारका जीव जन्तुलाई तेखाम कर्ता विकर्ता छ, त्यसको कर्ता पनि तपाईँ हो, कर्म गर्ने पनि तपाईँ हो, कर्म नगर्ने पनि तपाईँ हो। भनेपछि अब हामीले के विचार गर्नु पर्यो? मैले यस्तो कर्म गरेँ, मलाई यस्तो प्राप्त भयो, म यस्तो भनेर जब हामीले भन्छौँ नि, त्यहाँ त हामीले हाम्रो इच्छा शक्तिबाट एउटा ऊ त्यहाँ भएको फुलको पात छ नि, फुलको पात यदि भगवत इच्छा भएन भने त्यो समेत उठाउन सक्ने सामर्थ्य हुँदैन। हुन्छ त त्यहाँ सुतेको, त्यहाँ जुन तुलासाको मोठमा अथवा कुनै ठाउँमा सुतेको त्यो शरीर छ नि, त्यो शरीरले अब त्यहाँ तिलको दाना त के, फुलको दाना त के, केही पनि उठाउन सक्ने सामर्थ्य छैन। कसको सामर्थ्यबाट हामीले कार्य गरिरहेका छौँ त? उनै कृष्णको सामर्थ्यबाट। कर्ता पनि उनै हुन्, पालनकर्ता पनि उनै हुन्, नाश गर्ने पनि उनै हुन्। हे भगवान, तपाईँ कर्ता, पालनकर्ता, नाश गर्ने सबै तपाईँ नै हुनुहुन्छ। त्यसकारण तपाईँले मलाई षट्तिला एकादशीको कथा हजुरले श्रवण गरेर सुनाइदिइबक्सिसक्यो। अब मलाई जुन यो माघ शुक्ल एकादशीमा आउने जुन एकादशी छन् तीको नाम के हो अनि कुन भगवानको पूजा गर्नुपर्छ, मलाई विस्तारपूर्वक बताइदिनुहोस् भनेर युधिष्ठिरले सोध्दै हुनुहुन्छ। अब कृष्णले के भन्नुहुन्छ एकछिनपछि चाहिँ यहाँ कथामा चाहिँ भीमा एकादशीको आउँदैन, किन त भीमा एकादशी भयो भनेर चाहिँ यो छुट्टै कथा छ। भीमसेनलाई साह्रै नै उनको पेटको जठराग्नि कहिले पनि शान्त नहुने, सधैँ खाइरहनु पर्ने, खाइरहनु पर्ने, खाइरहनु पर्ने। अनि त्यहाँबाट त अब प्रत्येक महिनामा दुईचोटि एकादशी आउने, दुईचोटि एकादशी आउँदाखेरि एक दिन खान नपायो भने भीमसेनलाई साह्रै नै गाह्रो हुने। उनले गएर कुलगुरुलाई सोधे, हे गुरुदेव, म त खानेकुरा खान नपाएँ भने त मेरो यो शरीर चाहिँ रहने स्थिति छैन। मैले अब जुन 24 घन्टा, जुन 24वटा एकादशी छन् नि, जम्मा 26वटा, यसपालि त अब 26वटा पर्छ, 26वटा एकादशी मध्येमा कुनै यस्तो एकादशी छैन जुन एकादशीको व्रत गर्नाले मलाई वर्षभरिको व्रत गरेको फल प्राप्त हुने कुनै एकादशी छैन भनेर भीमसेनले सोध्नुभयो। अनि भीमसेनले सोधिसकेपछि गुरुले भन्नुहुन्छ, हेर बाबु, जम्मा वर्षमा दुईटा एकादशी छन्, तिमीले त्यो दुईटा एकादशी चाहिँ जहिले पनि व्रत गर। त्यो दुईटा एकादशीको व्रत गर्यो भने तिमीलाई 26वटै एकादशीको व्रत गरेको फल प्राप्त हुन्छ। भनेपछि कुन कुन एकादशी त गुरुदेव भनेर सोद्धाखेरि भीमसेनले भन्नुभयो कि गुरुले भन्नुभयो कि हेर बाबु, माघ शुक्ल पक्षको एकादशी अनि त्यसपछि गएर ज्येष्ठ शुक्लको एकादशी, यी दुईटा एकादशीमा चाहिँ तिमीले व्रत बस भन्नुभयो। ज्येष्ठ शुक्ल एकादशीको नाम के हो?
ज्येष्ठ शुक्ल एकादशी, त्योमा दुईटा एकादशीको व्रत बस्यौ भने तिमीलाई कल्याण हुनेछ भनेर गुरुले भन्नुभएको हुनाले अनि त्यसपछि यो एकादशीको नाउँ भीमसेनको नामबाट भीमा एकादशी भयो। अर्को त्यही महाभारत नै अनुसार के भने भोलि भीष्म द्वादशी हो। भीष्मले पितामहले आफ्नो शरीर त्याग गर्नुभएको दिन भोलि, अनि आजको दिनमा भगवान कृष्णको आराधना गरेर व्रत बस्नुभएको हुनाले त्यो भीष्म पितामहको नामबाट पनि यसलाई भीमा एकादशी भनिएको हो। आखिरमा एकादशीको नाम चाहिँ के हो त? विजया एकादशी हो। त्यो अर्जुनले युधिष्ठिरले सोध्नुभयो अब कुन एकादशी, माघ शुक्ल एकादशीको नाम के हो भन्दाखेरि जया एकादशी हो भनेर बताउनु भयो। त्यसमा भगवान विष्णुको पूजा गर्नुपर्छ। यसले चाहिँ सम्पूर्ण यो एकादशीको व्रत गर्नाले के हुन्छ, सम्पूर्ण जया नाम विख्याता सर्वपापहरा परा, जया नाम गरेले विख्यात छिन्। यिनले चाहिँ सम्पूर्णको पापहरू हरण गर्दछन्। किनभने यदि मानिसले श्रद्धापूर्वक यदि यो आज एकादशीको व्रत गर्दछ भने त्यसको पिचासत्व विनाशिनी, पिचास तत्व भनेको मतलब हामीहरूले पिचास भनेका छौँ नि, जब जसको औषधि क्रियाहरू भएका छैनन् भने त्यस्ता व्यक्तिहरू पिचास योनिमा जान्छन् भनेर गरुड पुराणमा बताइएको छ। त्यो योनिमा भनेपछि के हुन्छ त? साह्रै नै दुःख प्राप्त हुन्छ। यदि कोही व्यक्तिले आफ्नो पितृहरूको लागि मेरा पितृहरू यदि पिचासत्व योनिमा पुगेका छन् भने तिनीहरूको उद्धार होस् भन्ने कामनाले यदि यो व्रत गर्दछ भने पनि त्यसका पितृहरूको उद्धार हुन्छन्। पिचासत्व विनाशिनी नैवं तस्यां वते चीर्णां प्रेतत्वं जायते नृणाम। हेर यो चाहिँ के भने पिचास तत्व प्रेतत्वबाट पनि मुक्त गर्ने हुनाले यी एकादशीको नाम जया हो। किन पापाग्नि मोक्षदायिनी, यिनी पापहरूको नाश गरेर यी एकादशीमा व्रत गर्नेले के हुन्छ त? त्यसले मोक्ष प्राप्त गर्दछ। अब मोक्ष प्राप्त गर्दछ भने चाहिँ के हो त? अब हामीले एकादशीको व्रत भनेर आज चाहिँ निराहार फलाहार के के व्रत बसेका छौँ नि, व्रत बसेको त्यो लोकरञ्जन कारक चाहिँ हुँदैन। अरूलाई देखाउनको लागि फलानु एकादशीको व्रत बसेको छ, म आज एकादशीको व्रत बसेको छु, यो पनि खान्न ऊ पनि खान्न, यसो पनि गर्दिनँ उसो पनि गर्दिनँ भनेर। एकादशीको व्रत भनेको के हो त? हाम्रो इन्द्रियहरू 10वटा छन् अनि एउटा मन, मनलाई पनि इन्द्रिय नै मानिएको छ, 11औं इन्द्रिय मानेको छ। त्यो 11औं इन्द्रियलाई जित्नको लागि भनेर नै हामीले व्रत बस्नु। अब हामीले चाहिँ झन् आज एकादशीको व्रत छ, फलफुल खानुपर्छ, दुध खानुपर्छ, सुक्खा फल सुक्खा चाहिँ वस्तुहरू जन्ने काजु पेस्ता चाहिँ खानुपर्छ, दाख खानुपर्छ भनेर त्यो खाएर भयो भने इन्द्रियलाई त नियन्त्रण गर्न सकियो त मनलाई नियन्त्रण गर्ने यो एकादशीको व्रतमा आज म जे कुरा बोल्छु सत्य बोल्छु, जे गर्छु राम्रो काम गर्छु भनेर सङ्कल्पपूर्वक गर्यो भने के हुन्छ, त्यसले चाहिँ के त्यो कर्म गर्दै गएपछि त्यसको चित्तवृत्ति शुद्ध हुन्छ। चित्तवृत्ति शुद्ध भइसकेपछि त्यो के हुन्छ त? मोक्ष प्राप्त गर्न सकेको चाहिँ मोक्षको अधिकारी हुन्छ। अनि मोक्ष प्राप्त भने बाटोमा लाग्दछ। हेर्नु महाराज युधिष्ठिर, यसै गरिकन के भएछ भने इन्द्रको सभामा चाहिँ नाचगान भइरहेको थियो। चित्रसेन आदि गरिएका, पुष्पदन्त आदि गरेका गन्धर्वहरूले बजाउने, चित्रसेन आदि गरिएका चाहिँ गाउने, यसरी गर्दै त्यसमध्येमा त्यो चित्रसेनको छोरो मालिन्य नाम गरेको थियो। त्यो मालिन्य नाम गरेको व्यक्ति जब त्यो चाहिँ त्यो नाच ताल बजाउँदै थियो, गाउँदै थियो, त्यसको विवाह भएछ, त्यो विवाह अवस्था भयो। विवाह भइसकेपछि अब उसको श्रीमती पनि ती नाच्न लाउने, नाच्ने, त्यहाँ दुवैजनाको एक आपसमा देखादेख भयो। तिनीहरूको के भने कामस्यम सर्वतृष्टम वेदाङ्ग मनोभवः। अनि तिनीहरूको चाहिँ के रूप लावण्य त्यो आफ्नो श्रीमती साह्रै राम्री स्त्री छन् भनेर त्यतापट्टिको विचार गर्दा गर्दै ऊ कामासक्त भयो। कामासक्त भइसकेपछि के हो नि, अब मन छ नि, अहिले बताइयो नि, जब जुन कर्म गर्न लागेको छ त्यो कर्ममा यदि यहाँ तबला बजाउनेको मन अन्त गयो भने के हुन्छ, ताल बिग्रिन्छ। हार्मोनियम बजाउनेको मन अन्त गयो भने के हुन्छ, ताल बिग्रिन्छ। त्यस्तै गरिकन कथा श्रवण गर्न बस्यो भने मन अन्त गयो भने पण्डित बाजे कराइरहनुहुन्छ, त्यो चाहिँ कानबाट एउटा कानबाट गएर अर्को कानबाट जान्छ, केही थाहा हुँदैन। त्यसकारण के हो त भने त्यो एकाग्र हुनु पर्यो। जुनसुकै काममा पनि मनलाई जुन काममा लगाइएको छ त्यही काममै लाग्नु पर्यो। जस्तै भगवानको भजन गर्नलाई भगवानपट्टि नै मन लाउनु पर्यो। हजुरहरूले नि त खाना पकाउन लागेकोमा यदि मन चञ्चल भयो भने आज मैले दालमा नुन हालेकै हालिनँ, तरकारीमा नुन हालेकै हालिनँ, के गरेँ कसो गरेँ त भनेर दाला चाख त मैले यहाँ हेर्न नुन हाल्ने बेलामा के के चिन्तन गरेछु, कता मन भागेछ, मैले त नुन हाल्न बिर्सेँ कि के हो भनेर तपाईँहरूले नै गर्नुहुन्छ नि। किन खाना पकाउने बेलामा त एकाग्र भएन भने त्यहाँ बिग्रिन्छ। भगवानको भक्ति गर्ने, भगवानको पूजापाठ, जप, ध्यान, कथा श्रवण गर्दाखेरि यदि एकाग्र भइएन, एकाग्र भनेको मतलब मनलाई एकाग्र गर्न सकिएन भने के हुन्छ त, त्यो चाहिँ बिग्रिन्छ। त्यस्तै गरिकन यहाँ पनि मालिनीले त्यो चाहिँ त्यहाँ बस्दा बस्दै अब नाच गाना त्यहाँ ताल पनि बिग्रियो, सुर पनि बिग्रियो, ताल र सुर बिग्रिसकेपछि नृत्य पनि बिग्रियो। अनि त्यहाँबाट इन्द्र रिसाएर ल तिमीहरू दुवैजना पिचास योनिमा जाओ भनेर श्राप दिनुभयो। श्राप दिएपछि तिनीहरू चाहिँ गए हिमालय पर्वतमा चाहिँ पिचास भएर जन्मिए। अनि पिचास भएर जन्मिए। अब त्यहाँ पिचास योनिमा कस्तो हुन्छ भने हजुरहरूलाई पहिला पनि बताएको छ, सुन्नु भए पनि होला। पिचास योनिमा पुगेको व्यक्तिहरूले त्यो बगेको पानी छ नि, खोला नालाको पानी खान पाउँदैनन्, अनि त्यहाँ भएका फलफुलहरू टिपेर खान पाउँदैनन्। अनि त्यसपछि अब त्यहाँ भनौँ जे जस्तो छ केही खान पाउँदैन। उनीहरूले खान पाउने भने के हो त भने त्यो जुन बताइन्थ्यो अहिले त सबै घरमा जप गरेर बाँकी रहेको पानी जब हामीले फ्याँक्छौँ त्यो पिचासले खान्छ। अनि त्यहाँबाट चुठेर बाँकी रहेको पानी, अनि हामीले चाहिँ भनौँ टोयलेट गएर दिशा चाहिँ सफा गरेर बाँकी रहेको पानी, अब त्यो फ्याँक्नुपर्छ, त्यो पिचासको भाग हुन्छ। अब अहिलेका त सबै घरमाथि ट्याङ्की, अनि त्यहाँबाट त्यही धारोबाट निकाल्यो, त्यही पानीले चुठ्यो, त्यही पानीले टोयलेटको कार्यहरू पूर्ण गर्यो भनेपछि त्यो बाँकी रहन्छ। पिचासले खाने पानी खाएपछि अनि मान्छेको बुद्धि कस्तो होला त? त्यो सबैको बुद्धि पिचासत्वमा भएन, पिचास जस्तै भयो नि। अहिले सबै लागेका त्यसै भएर हो, किनभने त्यहाँ बताइएको छ पहिला पहिला त हाम्रा बुढा त्यहाँ अस्तिको कथामा बताइयो नि, जब आफ्नो शौच गर्न जानु छ भने घरभन्दा 10 हात पर चाहिँ जानुपर्छ भनेर बताइएको थियो, बताइयो नि अस्ति कथामा। अब त्यो छैन, अहिले सबै चाहिँ पिचासत्व भएको, बुद्धि भ्रष्ट भएको कारण के हो त? त्यही पानी खाने, त्यही पानी चाहिँ चुट्ने, त्यही पानी सबै कार्य गर्ने, अनि त्यहाँ त शुद्ध भएन। त्यस्तै भनाइको मतलब के भने नि पिचासले खाने यी कुराहरू मात्रै प्राप्त गर्न पाउँछन्, खान पाउँछन्। अब तिनीहरूले केही पनि खान पाएनन्। अनि त्यहाँ जङ्गलमा त्यो झरेका फलफुलहरू यताउति छन्, तिनीहरू खाने भए। खाएर बस्दै थिए, बस्दै थिए, बस्दै थिए। जब माघ शुक्ल एकादशी आइपुग्यो, उनीहरूले थाहा पाएर होइन है, त्यो दिन दिउँसभरि उनीहरूले केही पनि खान पाएनन्, केही पनि। अनि केही पनि खान पाएनन्। माघको जाडो एकदम हिउँ परेको, ठक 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 काम्ने, काम्दाखेरि अब त्यो दुईटा स्त्री पुरुषहरू थिए, तिनै थिए। जाडो भयो, आलिङ्गन गरे। आलिङ्गन गर्दाखेरि पनि भनौँ उसले तातो हुन्छ कि भनेर दुईटा आलिङ्गन गरे। त्यो बेलामा उनीहरूको काम भावना पनि केही आएन, कसो पनि केही आएन। एकदम उनीहरूले के त त्यत्तिकै नजागी नसुतिकन रातभरि जागराम बसे। रातभरि जागराम बसेपछि भोलिपल्ट भयो। भोलिपल्ट जब सूर्य उदय भएपछि अलिकति चिसो कम हुँदै गयो, तातो भयो। तातो भएपछि एकछिनपछि त के हुन्छ त, त्यहाँ सबै गहनाहरू कपडाहरू लिएर विमान त्यहाँ आइपुग्यो। विमान आइपुग्यो, उनीहरूले अन्जानमा नजानिकन गरेको एकादशीको व्रत, त्यो एकादशीको व्रतको पुण्यको कारणले विमान आइपुग्यो। विमान आइसकेपछि तिनीहरू त्यही विमानमा त्यो जुन लगाए गहनाहरू कपडाहरू लगाए अनि त्यही विमानमा चाहिँ तिनीहरू चढेर इन्द्र कहाँ पुगे। अनि इन्द्रले चाहिँ देख्नु सोध्नुहुन्छ, होइन तिमीहरूलाई त मैले श्राप गरेको थिएँ, तिमीहरू पिचास योनिमा जानु भनेको थिएँ, तिमीहरू के कारणले गर्दाखेरि यसरी यहाँ आइपुग्यो? वदम केनम पुण्येनम पिचास त विनारगतः। हेर मलाई बताउ त तिमीहरूले के कारणले गर्दाखेरि तिम्रो त्यो पिचासत्व मुक्त भयो, त्यो मलाई बताऊ भनेपछि माल्यवान भन्छ, वासुदेव प्रसादेन जयायाम सुव्रतेन च पिचासतम गत स्वामिन सत्यम भक्ति प्रसादतः। हेर्नुहोस्, वासुदेवको प्रसादले अनि यो जया एकादशी व्रतको प्रभावबाट हामीहरूको चाहिँ के भयो त, पिचासत्व नाश भयो। किनभने हामीले अन्जानमा अहिले बताइएको थियो नि, त्यसले डरबाट पनि रामको नाम जप्या थियो नि, त्यस्तै गरिकन अन्जानमा गरेको भक्तिको कारणबाट हामीहरूको पिचासत्व नाश भयो भनेपछि इन्द्र भन्छन्, पवित्रम पावनो जातो वदनीयो ममामि च हरिवासर कर्तारो विष्णु भक्ति परायण। हेर, जुन यो पवित्र पावन जुन एकादशी छन् नि, तिनको विषयमा मलाई पनि बताऊ भनेपछि त्यो माल्यवानले अब के हुन्छ भने अज्ञानमा गरेको पनि जब त्यसलाई के हुन्छ सबै कुरा ज्ञान भयो। हामीले ज्ञान प्राप्त जानेर विष खाए पनि शरीरलाई लाग्छ, नजानिकन विष खाए पनि त्यो शरीरमा चाहिँ त्यसले हानि गर्दछ नि। त्यस्तै जानेर आगोलाई छोए पनि त्यसले पोल्छ, नजानिकन छोए पनि हामीलाई त्यो आगोले पोल्छ नि। त्यस्तै हामीले जानेर भक्ति गरे पनि हाम्रो मन शुद्ध हुन्छ, नजानिकन भक्ति गरे पनि हाम्रो मन शुद्ध हुन्छ। त्यस्तै गरिकन त्यो मालिनीको पनि के भयो त, नजानिकन कर्म गरेको हुनाले त्यसको चित्तवृत्ति शुद्ध भयो र त्यसलाई ज्ञान भयो। जसले यो भगवत भक्तिपट्टि लाग्दछ, जो मोक्ष मार्गपट्टि लाग्दछ नि, त्यसले नजानेको वस्तु केही पनि हुँदैन, जान्ने पर्ने कुरो केही बाँकी रहँदैन। किन त्यसलाई सम्पूर्ण अब जुन चराचर जगतको स्वामी परब्रह्म परमात्मा, त्यसैलाई त्यसले यदि अनुभूति गर्यो भने अब त्यो सारा जगतका स्वामीलाई जाने स्वामीलाई त्यसले अनुभूति गर्नासाथ के भयो त, त्यो पनि त्यही सरह भयो नि। त्यसपछि उसले सबै कुरा जान्दछ। त्यस्तै मालिनीले पनि सबै कुरा जानेर उसले भन्यो कि यो जुन माघ शुक्ल पक्षको एकादशीको छ नि व्रत विषय बताएपछि इन्द्र भन्छन्, हरिवासर कर्तारो विष्णु भक्ति परायण। जुन अरू दिनलाई आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार आइतबार भनेका छन्, तर एकादशीको बार हुँदैन। एकादशीको के बार भन्छन् त, हरिबार, हरिको दिन। एकादशी भनेको हरि हरि हरति पापानी भएको हुनाले हरिले पापको हरण गर्ने हुनाले यसलाई चाहिँ हरिवासर भनेर, हरिको दिन भनेर भनिन्छ। अनि जसले विजया एकादशी जया एकादशीको व्रत गर्दछ त्यसले विष्णु भक्ति परायण, विष्णुको भक्तिबाटमा तत्पर हुन्छ, त्यसलाई विष्णु भक्ति प्राप्त हुन्छ। हरिभक्ता रताय च शिव भक्ति रता तथा अस्माकमै मर्त्यानां पूज्यं वन्द्यान संशय। हेर इन्द्र भन्नुहुन्छ, हेर हामीहरूलाई छ नि, फेरि यहाँ बताउँदै गयो, अस्ति पनि हजुरहरूलाई बताइएको थियो, जुन पुराण हामीले सुनिन्छ त्यही पुराणमा त्यही चाहिँ देवतालाई जुन चाहिँ मुख्य बनाइएको हुन्छ। जस्तै बताइयो शिव पुराणमा शिव, विष्णु पुराणमा विष्णु, गणेश पुराणमा गणेश, अग्नि पुराणमा अग्नि, वायु पुराणमा वायु, अनि त्यहाँबाट भविष्य पुराणमा कृष्ण, श्रीमद् भागवतमा कृष्ण, देवी पुराणमा देवी, स्कन्द पुराणमा स्कन्द, सबैलाई चाहिँ बनाइदियो, ठुलो बनाइदिएछ कि ती सबै छुट्टा छुट्टै जस्तो भए तापनि ती चाहिँ के हुन्? एकै हुन्। शिव भनेको पनि एकै हो, विष्णु भनेको पनि एकै हो। त्यसकारण यो शिव भक्ति रताएच, शिव भक्ति गरेको व्यक्ति भए पनि, विष्णु भक्ति गरेको भएमा पनि, अस्माक मेरो वैधि भक्ति गरेको भए तापनि त्यो चाहिँ त्यो व्यक्ति संसारमा पूज्य र वन्दनीय हुन्छ, यसमा संशय कुनै शङ्का छैन। त्यसकारण विहरवस्य यथा सौख्यम पुष्पवत्या सुरालय। हेर, जुन फुल फुलेपछि फुलको चाहिँ जुन बासना, फुल के को लागि फुल्ने हो त? फुल के को लागि हो भने बासनाको लागि फुल्ने हो नि। यदि फुल फुलेन भने बासना हो नि, बासना आउनको लागि फुल फुल्दछ। हामीहरूको जन्म पनि के को लागि भयो त? मोक्ष प्राप्त गर्नको लागि हाम्रो जन्म भएको। त्यस कारणले हामी जसरी फुलको त उद्देश्य छ, हाम्रो पनि उद्देश्य छ। हाम्रो उद्देश्य यहाँ जसरी फुलहरू फुलेर त्यो जुन गन्धको सुगन्धको लागि फुल्दछन्, यदि सुगन्ध नभएको फुल हो भने तपाईँ हामीले त्यो वास्ता गर्छौँ, वास्ता गर्दैन सुगन्ध भएको फुल। त्यस कारण त्यस्तै यदि हामी हरिभक्ति भगवत भक्तिमा लागेका छौँ भने सबैपट्टिबाट हाम्रो चित्तवृत्ति राम्रो हुन्छ, नत्र भने यस्मात् कारणादम कर्तव्य हरिवासर। हेर, त्यसै कारणले हेर, म इन्द्र भन्नुहुन्छ, हेर त्यस कारणले सबैले जुन हरिवासरको हरिको जुन एकादशीको व्रत बस्नु पर्दछ। जया व्रतम तु राजेन्द्र ब्रह्महत्यापहारकम सर्वदानापि दत्तानि यज्ञास्ते न कृता नृप। हेर, जसले यो जया व्रत गर्दछ नि, हेर भगवान कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् महाराज, जसले यो जया व्रत गर्छन् त्यसले ब्रह्म हत्या आदि गरेको पाप पनि नाश गर्दछ। अनि सर्वदानादि दत्यानि, त्यसले सबै जति दान गरेका छन् नि, जति यो संसारमा भएका जति वस्तु छ ती सब वस्तु दान गरेको फल प्राप्त गर्छ। अनि जति यज्ञहरू छन् त्यति यज्ञ गरेको फल प्राप्त गर्दछ। सर्वे तीर्थ स्नातम कृतमेन जयाव्रत। अनि यहाँ पृथ्वीमण्डलमा जतिवटा तीर्थहरू छन् नि, र जतिवटा तीर्थ त्यतिवटा तीर्थमा गएर स्नान गरेको, देवताहरूको दर्शन गरेको जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य चाहिँ यो जया एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। ये करोति नरो भक्त्यां श्रद्धायुक्तेन जया व्रत। हेर नार, हेर महाराज युधिष्ठिर, जसले चाहिँ के भन्छ नि अन्जानमा नजानिकन जया एकादशीको व्रत गरेको व्रतको प्रभावबाट चाहिँ पिशाचत्व नाश भयो भने यदि जसले श्रद्धायुक्त श्रद्धापूर्वक करोति नरो भक्त्या, यदि नर भनेको मानिसले यो भक्ति गर्दछ भने के हुन्छ त? कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुव। कल्पकोटि भनेको अघि नै बताइयो नि, कल्पको विषयमा 43 अरब कति करोड भनेर बताए, त्यति वर्षसम्म चाहिँ वैकुण्ठमा बस्न पाउँछ। तर वैकुण्ठमा त बस्न पाउँछ, फेरि आउनु पर्दछ। किनभने जति हामीले पूजापाठ, जप, ध्यान, तप आदि कर्महरू गर्दछन्, यी कर्महरू भनेको हामीले पुण्य आर्जन गर्ने हो। त्यो पुण्य आर्जन गरेर स्वर्ग जुन लोकहरूमा जाने हो, लोकहरूमा गएपछि पुण्य छौन्जेल त्यहाँ बस्ने, पुण्य सकिसकेपछि फेरि यही नै आउनु पर्दछ। हेर्नुहोस् महाराज युधिष्ठिर, पठनात् श्रवणाम द्राज्यम अग्निष्टो फलम लभेत्। जसले यो जया एकादशीको व्रतको पाठ गर्दछ, जसले श्रवण गर्दछ भने त्यसले अग्निमा हवन गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल प्राप्त हुन्छ भनिकन भगवान अर्जुनले युधिष्ठिर महाराजलाई बताउनु भएको जुन यो पद्म पुराणबाट ल्याइएको जया एकादशीको व्रत कथा महात्म्य यहाँ पनि यथामति विस्तार गरियो। हरि शरणम।